BBS first year new course पढ्नुभएका स्टुडेन्टहरूको लागि BBS second इयरमा पनि कोर्स चेन्ज भएर नयाँ कोर्स आएको छ, जसमा चाहिँ विद्यार्थीहरूले business communication, macro economics, organizational behaviour and human resource management, cost accounting र फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ पढ्नुपर्ने हुन्छ, जसको सिलेबस चाहिँ मैले अगाडिको भिडियोमा तपाईहरुलाई एक्सप्लेन गरिदिन सकेको छु। अब ती सब्जेक्टहरूको चाहिँ कुन कुन बुक किन्दाखेरि चाहिँ हामीलाई पढ्न सजिलो हुन्छ त, कुन कुन बुक चाहिँ हाम्रो लागि बेस्ट हुन्छ त, हो त्योसँग रिलेटेड भएर चाहिँ आज मैले तपाईहरुलाई यो भिडियो बनाएको छु। सो यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल अब केही ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। बिजनेस कम्युनिकेसन हेर्ने हो भने बिजनेस कम्युनिकेसनको सिलेबस चाहिँ दुई पार्टमा डिभाइड भएको छ। एउटा भनेको बिजनेस कम्युनिकेसन स्किल र अर्को भनेको चाहिँ डिस्कोर्स इन डिसिप्लिन भनेर चाहिँ दुई पार्टमा तपाईँको त्यो सिलेबस डिभाइड भएको छ। अब माथिको पार्ट यानि बिजनेस कम्युनिकेसनको पार्टको लागि चाहिँ तपाईँले किन्नुपर्ने बुक भनेको business communication theory and practice, जुन चाहिँ बुद्ध पब्लिकेसनले पब्लिस गरेको छ र तपाईँले लिँदाखेरि चाहिँ 2020 को एडिसन चाहिँ लिनुपर्ने हुन्छ। यो भयो माथिको पार्टको लागि। अब डिस्कोर्स इन डिसिप्लिनको लागि चाहिँ तपाईँले कुन बुक लिनुपर्छ भन्दाखेरि त्रिभुवन विश्वविद्यालयले तपाईँलाई कम्पलसरी रिडिङ बुक भनेर चाहिँ छुट्याएको बुक नै तपाईँले लिनुपर्ने हुन्छ। त्यो भनेको चाहिँ भिजन्स अ थिमेटिक एन्थोलोजी भन्ने बुक छ, जुन चाहिँ विद्यार्थी पुस्तक भण्डारले चाहिँ पब्लिस गरेको हो र त्यो चाहिँ तपाईँले 2020 को एडिसन लिनुपर्ने हुन्छ। हो, यो दुईटा बुक चाहिँ तपाईँले बिजनेस कम्युनिकेसन इङ्ग्लिस पढ्दाखेरि चाहिँ लिनुपर्ने बुक हो। अब मेक्रो इकोनोमिक्सको लागि चाहिँ तपाईँ कुन बुक लिनुहुन्छ त भन्दाखेरि त्यहाँ तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ, धेरै सजेस्टेड बुकहरू देख्न सक्नुहुन्छ। त्यहाँ धेरै फरेन राइटरको बुकहरू छन्। फरेन राइटरको बुकहरू तपाईँले किन्नुभयो भने तपाईँले बुझ्न अलिक अप्ठ्यारो हुन्छ, किनकि त्यहाँ कम्प्लेक्स वर्डहरू राखिएको हुन्छ, अलिक डिफ्रेन्ट वेमा एक्सप्लेन गरेको हुन्छ। त्यही भएर म चाहिँ तपाईँहरूलाई जेनेरल्ली मेन बुकको रूपमा चाहिँ नेपाली राइटरकै बुक लिनु, हल्का रिफरेन्सको लागि केही नयाँ कुराहरू जान्न मन लागेको छ भने चाहिँ कलेजकै लाइब्रेरीमा गएर चाहिँ फरेन राइटरको बुकहरू चाहिँ ल्याउँदै पढ्न चाहिँ म सजेस्ट गर्छु। त्यही भएको कारणले गर्दाखेरि त्यहाँ धेरै बुकहरू देखिए तापनि तपाईँले केइसी पब्लिकेसनको चाहिँ macro economics for business book लिनुभयो भने चाहिँ तपाईँको लागि बेस्ट हुन्छ, किनकि त्यहाँ सिम्पल वेमा चाहिँ मेक्रो इकोनोमिक्सको बारेमा चाहिँ सबै कुरा एक्सप्लेन गरेको छ। अब अर्गनाइजेसनल एन्ड ह्युमन रिसोर्स म्यानेजमेन्टको लागि चाहिँ कुन बुक लिने त भन्दाखेरि त्यहाँ तपाईँहरू धेरै फरेन राइटरको बुक देखिहाल्नुभयो। यसको लागि पनि म तपाईँहरूलाई चाहिँ केइसी पब्लिकेसनकै बुक लिन सजेस्ट गर्छु, किनकि यहाँ तपाईँ अर्गनाइजेसनल एन्ड ह्युमन रिसोर्स म्यानेजमेन्टमा चाहिँ दुईवटा बुक देख्न सक्नुहुन्छ। एउटा अर्गनाइजेसनल बिहेभियर भन्ने सेपरेट बुक हुन्छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको सेपरेट बुक हुन्छ। त्यसरी सेपरेट सेपरेट बुक किन्नुभन्दा त बरु एउटै book organizational and human resource management चाहिँ केइसी पब्लिकेसनले बनाएको छ, हो त्यो नै तपाईँहरूको लागि बेस्ट हुन्छ। र केइसी पब्लिकेसनको चाहिँ एम चालिसे र पी गौतमले लेखेको organization and human resource management book किन्नुभयो भने त्यो तपाईँहरूकै सिलेबस अनुसार तयार पारेको हुनाले हो त्यो बुक चाहिँ तपाईँको लागि एकदमै बेस्ट हुनेछ। अब त्यसै गरी कस्ट र फाइनेन्सको लागि चाहिँ कुन बुक लिने त भन्दाखेरि कस्टको लागि चाहिँ म जहिले पनि तपाईँलाई अस्मिता पब्लिकेसनको सेकेन्ड इयरको बुक प्रिफर गर्दछु, किनकि त्यहाँ राम्रो राम्रो प्रोब्लमहरू चाहिँ सोल्भ गरेर इक्जाम्पलको रूपमा देखाइदिएको र तपाईँले इक्जाम्पल हेरेर अरू प्रोब्लमहरू पनि सजिलै गर्न सक्नुहुन्छ। अब यो चाहिँ कलेजै अनुसार डिफ्रेन्ट डिफ्रेन्ट बुकहरू चाहिँ तपाईँ यो कस्टमा चाहिँ देख्न, यो कस्ट एकाउन्टिङमा देख्न सक्नुहुन्छ। अब टिचरहरूले कुन बुक सजेस्ट गर्छन् त्यही अनुसार तपाईँले यसमा जाँदा पनि राम्रो हुन्छ। तर म चाहिँ के प्रिफर गर्छु भने अस्मिता पब्लिकेसनको कस्ट बुक लिनुभयो भने चाहिँ अस्मिता पब्लिकेसनको कस्ट एकाउन्टिङ बुक चाहिँ एकदमै बेस्ट हुन्छ तपाईँहरूको लागि। अब फाइनेन्सको लागि पनि डिफ्रेन्ट पब्लिकेसनहरूले फाइनेन्सको लागि पनि तपाईँले त्रिभुवन विश्वविद्यालयले धेरै बुकहरू त्यहाँ सजेस्ट गरेको देख्न सक्नुहुन्छ। ती सबै बुकहरू चाहिँ फरेन राइटरका बुकहरू हुन् अथवा अरू कुनै पब्लिकेसनले पनि यदि BBS second इयरको लागि स्पेसिफिक बुक भनेर तपाईँलाई देखायो भने चाहिँ त्यही बुक किन्नको लागि म प्रिफर गर्दछु, किनकि तपाईँको सिलेबस अनुसार ठ्याक्कै अहिलेसम्म फाइनेन्स म्यानेजमेन्टको लागि BBS second इयरको बुक चाहिँ बनेको छैन, किनकि यो नयाँ कोर्स भएको कारणले गर्दाखेरि अब डिफ्रेन्ट पब्लिकेसनहरूले चाहिँ यो सम्बन्धी बुकहरू चाहिँ पब्लिस गर्न थालिसकेका छन्। त्यही भएर स्पेसिफिक फाइनेन्स BBS second इयरको लागि निस्क्यो भने तपाईँलाई चाहिँ म त्यही बुक किन्न प्रिफर गर्दछु। अथवा अब तपाईँलाई अनलाइन क्लास स्टार्ट हुँदाखेरि टिचरहरूले कुन बुक किन्न प्रिफर गर्नुहुन्छ त, हो त्यो बुक किन्दा पनि तपाईँहरूको लागि बेस्ट हुन्छ। हो यिनीहरू सबै भए BBS second year new कोर्समा तपाईँले पढ्नुपर्ने बुकहरू।